हामी हाइवेमा आइपुग्यौँ। यो बाटोबाट लाग्नुपर्ने होला। दैलो बाटो यही हो। हाइवे आइपुग्यौँ। अहिले हामी बनेपा यता आइसक्यौँ। बाइकै त्यस्तो होला है त्यो। यहाँ वास गर्नलाई। ल, यहाँ बाइक पखाल्दैछौँ हामी। बनेपा नाला सेरा। म्याक्सिमम हामी हिँडेको चाहिँ 3 घन्टा भयो होला। हँ? गुम्बा आइपुग्नु लागेको छ, गुम्बा आइपुग्यो। त्यो पनि पानी पर्ला जस्तो मौसम छ। अब त्यो पानी पर्नुन्जेल त हामी घर पुग्छौँ पनि होला। अहिले हामी नाला आइपुगेका छौँ। अब नालाबाट झन्डैमा म्याक्सिमम् उही 10-15 मिनट हो घर पुग्नलाई।
के गर्नु, अब जाने ठाउँमा यसो घुमेर आउनु परिहाल्यो। त्यही भएर हामी साथीलाई बोलाएर, भाइलाई बोलाएर बाइक लिएर गएर पुगेर आयौँ। अब हामी वनमाला टोल आइपुग्यौँ। पहिला हामी गाँठा टोल भन्थ्यौँ, अब वनमाला टोल आइपुगेको छ, यहाँ आइपुग्यौँ। यता त कालो न कालो भएको छ, पानी पर्ला जस्तो भएको छ। यो हाम्रो स्कुल ताफली श्री माध्यमिक विद्यालय। स्कुल पहिला अर्कै थियो, अहिलेको रूपमा अर्कै भएको छ। यो सिस्टम चेन्ज। आज कता गाडी आइपुगेछ, किङले चलाएको रहेछ वा बाबा।
होइन,
हो, घर आइपुग्यो फाइनली।
ए बोस, फाइनली रे।
फाइनली घर आइपुग्यो भने नि गणेश।
ओ न्याउरी मुसा, गणेशको न्याउरी मुसा भयो बोस।
यहाँ फुल उनाइमा छन् उनीहरू। ए न दुध, एकजना बुढी एकजना छोरी फुल उन्दैछ यी दुईजना मस्तले। चाहियो भने अर्डर गर्नुहोस्।